दर्शकबिन, अन्तत नेपाली राजनीतिले पहिलो प्रधानमन्त्री पाउँदैछ महिला। हो दर्शकबिन, यति बेला करिब साँझको 8 बज्न लागेको छ। यति बेला शीतल निवासमा सहमति जुटेको छ। दर्शकबिन, कन्टिन्यू जेनजीको आन्दोलन र प्रधानमन्त्रीको राजीनामा पछाडि छुट्टा छुट्टै भेटवार्ताहरू विभिन्न भएको विभिन्न समाचार स्रोतहरूले जनाइरहेका बेला यति बेला प्रधानमन्त्री सुसिला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री बन्ने हुनुभएको छ भने संसद विघटन हुनेछ र त्यसपछाडि त्यस लगत्तै अन्तरिम सरकारको प्रधानमन्त्रीको शपथ ग्रहण हुने भनिएको छ। दर्शकबिन, नेपाली इतिहासलाई हेर्ने हो भने सुसिला कार्की पूर्व प्रधान न्यायाधीश हुन्। उहाँको इतिहासलाई हेर्ने हो भनेदेखि उनी कानुनको राम्रो जानकार पनि हुन् भनेदेखि पहिलो महिला प्रधान न्यायाधीश हुँदाहुँदै उनी पहिलो प्रधानमन्त्री पनि बन्न सफल हुनुभएको छ। अब त यद्यपि कुनै पनि घटनाक्रममा कुनै खत्रै खालको चेन्जेस आएन भने 200% नेपालको पहिलो प्रधानमन्त्री सुसिला कार्की नै बन्ने हुनुभएको छ। त्यस पछाडिका सरकारका कामहरूको विषयमा भने फेरि अपडेटहरू आउने नै छन्। अन्तरिम सरकारले तुरुन्तै चुनाव गराउनेछ, त्यसमा संविधान संशोधनका बाटाहरू पनि होलान्, धेरै चिजहरू छन्। यति बेला विभिन्न सञ्चार माध्यमहरूले भनिरहेका छन् आजै बेलुका सरकारको प्रमुखमा चाहिँ सुसिला कार्कीलाई शपथ ग्रहण गराउने भनेका छन् भने संसद विघटन हुने भनिएको छ। दर्शकबिन, कहाँदेखि हेर्दै हुनुहुन्छ फलो गर्दै गर्नुहोस् र यतिन्जेलसम्म चाहिँ फलो गर्नुहोस्, एउटा कमेन्ट गर्नुहोस् र तपाईँको धारणा चाहिँ के छ सुसिला कार्कीलाई प्रधानमन्त्री बनाएकोमा तपाईँको धारणा के छ, आफ्नो व्यक्तिगत धारणा भने राख्दै गर्नु भने नबिर्सनुहोला।